नमस्ते। उदाउँदो शक्ति, सकारात्मक सोच भएको शक्ति र नकारात्मक विनाशकारी सोचसहित अस्थायी रहेको शक्तिको सामर्थ्यमा, प्रभावमा कति ठुलो अन्तर हुन्छ भन्ने साह्रै राम्रो चाहिँ एउटा नमुना उदाहरण देखा परेको छ ल्याटिन अमेरिकामा। जस्तो हामीले नेपालमा सुन्छौँ नि बीआरआई, यिनी प्यादा चारवटा कनिका हातमा थापेर पेटभित्र निल्ने यिनी सिआइएका, रका, इयुका, आरएसएसका यिनी भँगेराहरू, यिनी बलिका बोकाहरू हामीले सुन्छौँ। बीआरआई ठुलो ऋणको पासो हो, चीनबाट ऋण लिन हुँदैन, बीआरआई भित्र सम्झौता गर्नु हुँदैन, यससँग जो सैद्धान्तिक सहमति सम्झौता भएको छ त्यसमाथि पुनर्विचार गर्नुपर्छ, फेरि बहस गर्नुपर्छ। तर अमेरिकाको आँगनमा, संयुक्त राज्य अमेरिकाको मुखमा तल सिरानमा पेरु भन्ने एउटा देश छ दक्षिण अमेरिकामा। त्यहाँ चाहिँ चीनले एउटा विशाल सामुद्रिक बन्दरगाहको उद्घाटन गर्यो 10 दिन अगाडि, 15 दिन अगाडि। चिनिया राष्ट्रपति गए, उद्घाटनमा गए। चानके देखि शाङ्घाई भन्ने एउटा ब्यानर नारामा, चानके भनेको त्यो बन्दरगाह भएको ठाउँको नाउँ, सिधा शाङ्घाईबाट चानके बीआरआई अन्तर्गत, सिल्क रोड अन्तर्गत सबैभन्दा विशाल सामुद्रिक रुटको उद्घाटन गर्यो चीनले। र त्यसलाई रोक्नको निम्ति अमेरिकाले धेरै दबाब दियो पेरुलाई, धम्कायो। त्यहाँ मिडियामा लगानी गरेर, ग्याङमा लगानी गरेर मान्छे भट्काउनु खोज्यो, विरोध गर्न लगाउनु खोज्यो, तर उसको केही पनि लागेन। त्यो 19मा निर्माण सुरु भएको हो, 1-1.5 वर्ष ढिलाइ गराइदियो अमेरिकाले भाड्न खोजेर। किन त्यो चाहिँ तपाईँको बन्दरगाह सञ्चालनमा तपाईँको गयो भने अमेरिकाको चाहिँ उठिवास लाग्छ भन्ने कुरा अमेरिकालाई थाहा थियो, तर रोक्न सकेन, उद्घाटन भयो। अब यसले अमेरिकाको अन्त्यको घोषणा भइरहेको छ पश्चिमी मिडियामा। अमेरिका सम्भवतः अहिलेसम्म रुस, चीन जतिसँग यसको तनाव प्रतिस्पर्धा लडाइँ छ, सबैभन्दा ठुलो झट्का यो बन्दरगाहमा अमेरिकालाई खायो भन्ने खालको विश्लेषण गरिरहेका छन् अमेरिकन र युरोपियन मिडियाहरूले। अमेरिका चाहिँ समाप्त भयो, ल्याटिन अमेरिकाबाट अमेरिका चाहिँ अब समाप्त भयो। अब समाचार बडो रोचक छन्। बीआरआई 150 भन्दा बढी देश आबद्ध भएका छन् यो नेटवर्कको भित्र। यहाँका दलालका हामी कुरा सुन्छौँ नि, यिनका कुरा सुन्दाखेरि कस्तो लाग्छ भन्छ भने सायद लाग्दो मान्छेलाई सायद यो संसार बुझेको, बीआरआई बुझेको यिनै मात्रै हुन्, यिनको मात्रै दिमाग छ। यो 150-52 देश छन्, यिनी सबै पागल हुन्, यिनी मूर्ख हुन्। जो बीआरआई एउटा ढाँचाभित्र जोडिएका छन् नि, त्यो त एउटा सैद्धान्तिक ढाँचा हो। माने त्यहाँ जोडिने 152 देशका यिनी मान्छेहरू सबै पागल हुन्, बौरा, दिमाग नभएका। दिमाग भएका को हुन्? अमेरिकन दूतावासका की कन्ट्याक्ट पर्सन, पटक्कै जेब मारा, जेबकट्टा होइन, एउटा सूचना लगेर बुझाउने, हात थाप्ने, गोजीमा चाहिँ 5वटा नोट हाल्ने डलरका, 500का एक एक सयका नोट गोजीमा हाल्ने, अनि चाहिँ केही चारो खाने, उसको निम्ति काम गर्ने होइन। तपाईँको पशु पनि बन्न नसकेका, पशुमा पनि आफ्नोपन हुन्छ, स्वाभिमान हुन्छ, उसको आफ्नो दिमागले काम गर्छ, त्यहाँ पनि उक्लिन नसकेका यिनले बीआरआई बारेमा धेरै बुझेका छन्, धेरै।
यिनले यति बुझेका छन्, त्यति त चिनियाले पनि बुझेका छैन। तर संसार एकोहोरिएको छ, त्यो ढाँचासँग जोडिन। म अहिले चाहिँ चाणक्यमा जो बन्दरगाह सुरु भयो अब त्यो बारेमा आइरहेका केही समाचार यहाँहरूलाई सुनाउँछु, किन नेपालमा धेरै महत्त्व छ यहाँ। किन यिनी हत्यारा, यिनी कसाई, यिनी देश लुटेरा, यिनी भाडाका पुलिस प्यादा, घिन लाग्दा चरित्रका, कुरूप अनुहारका, देख्दै चाहिँ मान्छेको सातो जाने, यिनको अनुहार हेर्दैखेरि ऐठन हुने, सुतेका बेला यिनको छाया देख्यो भने निराएको बेला ऐठन हुने, यस्ता घृणितहरूले जे प्रचार गरिरहेका छन् यथार्थता के हो त्यसको राम्रो झलक दिन्छ यो घटनाले, यो समाचारले। 15 नोभेम्बरमा उद्घाटन भयो। सुन्नुहोस्, म ग्लोबल टाइम्सको एउटा समाचार सुनाउँछु पहिले, 15 नोभेम्बरमा निस्केको, त्यसपछि अरू पश्चिमा मिडियाहरूमा आउँछु म। फ्रम चाणक्य टु शाङ्घाई, चाणक्यदेखि शाङ्घाईसम्म भनी छ मूल banner. New China Peru BRI project to become hub gateway port of Latin America. Latin अमेरिकाको गेट, सिङ्गो ल्याटिन अमेरिका प्रवेश गर्ने एउटा सामुद्रिक गेट भयो विशाल। र त्यो बन्दरगाहले ल्याटिन अमेरिकाका सबै देशहरूको व्यापार र सम्बन्धलाई एकदमै सरल र सहज बनाएको छ। अनि यो चाहिँ ल्याटिन अमेरिकाको के अरे चाहिँ त्यो यसलाई 21औं शताब्दीको तपाईँको गेट भने, 21औं शताब्दीको गेट भनेको छ मूल गेट। दुई विपरीत दिशाका देश, पहिले हामीले बुझौँ, चीन र चाहिँ पेरु भनेको ठ्याक्कै अपोजिट, आकाश पातालको चाहिँ तपाईँको अन्तर छ। 180 डिग्रीमा चाहिँ तपाईँको बसेका छन् दुईटा देश। केही समय अघिसम्म यो अकल्पनीय मानिन्थ्यो, धेरैले यसलाई कथा भनेर उडाए। 19मा चीनले हात हाल्दाखेरि धेरै हाँसे पश्चिमा साम्राज्यवादीहरू, उनको दिमागले भ्याएकै थिएन, चीनले यति काम गर्ला भनेर उनको दिमागले भ्याएकै थिएन, हाँसे, मजाकको विषय बनाएर उडाए। यो कथा हो भने, दन्त्य कथा हो भने। अब यो बन्दरगाहलाई जो प्रवेशद्वार यहाँबाट पसिसकेपछि बाँकी ल्याटिन अमेरिकी देशहरूको पहुँच एकदमै सजिलो भएको छ। बन्दरगाहको गहिराई 18.8 मिटर गहिरो, अथवा त्यो पानी 18.8 मिटर गहिरो छ। यसको क्षमता 18,000 TEU भनेको 20 फुट इक्विभ्यालेन्ट भन्छ। जस्तो एउटा पानी जहाज 20 फिटको छ भने त्यो भन्न खोजेको हो, एउटा पानी जहाज 20 फिट इक्विभ्यालेन्ट, 20 फिट माने 20 फिटलाई एउटा इक्विभ्यालेन्ट एउटा युनिट मान्दा, 20 फिट बराबरलाई एउटा इकाइ युनिट मान्दा यसमा चाहिँ 80,000 त्यस्ता ऊ चाहिँ अटाउन सक्छन्। 18,000 TEU यसको क्षमता छ। वर्षमा 10 लाखदेखि 15 लाखको क्षमता हुन्छ यसमा, माने दिनमा 18,000 भन्यो यसले। वर्षमा चाहिँ यस्ता 32 फिटको युनिटका आधारमा एक वर्षमा 10 लाखदेखि 15 लाखसम्म त्यो युनिट अटाउन छ यसको क्षमता। चीन र ल्याटिन अमेरिकाका बीचमा अभूतपूर्व करिडोर, यसबाट जहाजरानीको समय 10 दिन कम हुने, जस्तो सिपिङ जो भन्छ नि, सामुद्रिक जो सिपिङ हो त्यो चाहिँ 10 दिन घटेर आएको छ। अहिलेसम्म ल्याटिन अमेरिका र चीन बीचमा जति समय लिन्थ्यो त्यो 10 दिन कम भएको छ। अब साउथ चाइना मर्निङ पोस्टको अर्को समाचार, port of entry, Peru's Chinese built mega project is poised to reshape Pacific trade. चीनले जो बन्दरगाह बनायो यसले प्रशान्त क्षेत्रको व्यापारलाई रिसेप गर्दैछ। अहिले जुन आकारमा थियो नि त्यो आकारै बदलिदियो यसले। यो अन्तर्राष्ट्रिय व्यापारलाई, विशेष गरेर प्यासिफिक प्रशान्त क्षेत्रको व्यापारको आकारै परिवर्तन गरिदिएको छ। यो बन्दरगाहले प्रशान्त क्षेत्रको व्यापारलाई नयाँ रूप र आकार दिन सक्षम भयो। यसले अमेरिकालाई अप्ठ्यारो ठाउँमा ढकेलिदिएको छ। अब निक्की एसियाको अर्को समाचार, China Xi opens $3.5 billion Peru megaport in US backyard. अमेरिकाको पृष्ठभागमा ठ्याक्कै पछाडि अथवा आँगनमै भनौँ, सी जिनपिङले एउटा विशाल चाहिँ बन्दरगाह उद्घाटन गरे अमेरिकाको चाहिँ पृष्ठभागमा। DW भनी जर्मन एउटा समाचार हो, यसले छाप्यो सी इनएगुरेट्स उद्घाटन गरे South America's first Chinese funded port. चिनिया लगानीको पहिलो र सर्वाधिक ठुलो बन्दरगाह चाहिँ सीले उद्घाटन गरे। त्यसले लेख्छ यो BRI को महत्त्वपूर्ण उपलब्धि हो, निकै ठुलो उपलब्धि हो, यो जर्मन पत्रिकाको कुरो हो। यसले वासिङटनमा खतराको घन्टी बजाइदिएको छ। अमेरिकामा अब खतराको घन्टी बज्यो। उद्घाटन गर्दा सीले यसलाई 21औं शताब्दीको समुद्री रेशम मार्गको नाम दिए। यसले पेरुमा काफी रोजगारी र आम्दानीको सिर्जना गर्नेछ। यो जर्मन समाचार हो यो। यस परियोजनाबाट मात्र पेरुको वार्षिक आयमा 4.5 अरब डलर थपिनेछ। यहाँका डाँकाहरूका कुरा सुन्छौँ नि, यिनी भगौडा अपराधी घिन लाग्दा बिआरआईले डुबाउँछ भन्छ नि। पेरुको वार्षिक बजेट राजस्वमा 5.5 अरब डलर भनेपछि नेपाली त झनै झनै 6.5-7 खरब जाने भयो वार्षिक आम्दानी। पेरुले प्राप्त गर्ने आम्दानी 8,000 रोजगारी थपिने, प्रत्यक्ष रोजगारी थपिने 8 देखि 10,000 तथा चीन पेरुको व्यापार लागतमा 20% कम हुने, जो ढुवानी व्यापार खर्च लागत हो त्यसमा 20% कमी आउने। यो DW को समाचार। आर्थिक प्रतिबन्धका नाममा अमेरिकाले आफ्नो घाँटी सेर्दैछ। अब यो टिप्पणी हो, किन भन्छ भने उसले जस्तो भन्छ नि यो बाइडेनले गर्यो, रुसमाथि गरिरहेछन्, अब ट्रम्पले झन् चिनिया सामानमा कर लगाउने भनेका छन्, तर चीनको एउटा रौँ पनि हल्लिनेवाला छैन, एउटा रौँ हल्लिँदैन हैन। जस्तो उनले जो प्रतिबन्ध लगाउँछन् उनको प्रतिबन्धले उनीसँग जति कारोबार हुन्थ्यो त्यसको दशौं गुणा ठुलो बजार चाहिँ यिनले खोजिरहेका छन्। जस्तो यो चाहिँ पोर्टको एउटा उदाहरण भयो। अब अमेरिकाले जो प्रतिबन्ध लाउँछ नि त्यो प्रतिबन्धबाट नलगाउँदै जति हुन्थ्यो चीनलाई फाइदा, त्यसको 10 गुणा फाइदा अब यहाँबाट हुन्छ। सिङ्गो ल्याटिन अमेरिका अब उसको बजार भयो, अथवा चाहिँ चीन चाहिँ यिनीहरूको बजार भयो, यिनको सामान जाने भयो, सजिलो भयो। चीन विशाल मार्केट हो, झन्डै 1.5 अर्ब जनसङ्ख्या छ, त्यो ल्याटिन अमेरिकाको मालको निम्ति ठुलो बजार हो। अब ल्याटिन अमेरिका त्यहाँ केन्द्रित हो। अमेरिकाले प्रतिबन्ध लगायो भने ल्याटिन अमेरिका चीन केन्द्रित हुन्छ, आसियान क्षेत्र केन्द्रित हुन्छ। किन रुट भइसकेपछि अब ल्याटिन अमेरिकाले त कत्रो बजार पायो भन्छ भने चीन पायो र आसियान क्षेत्रका त्यत्रो बजार पायो। त्यत्रो 19 करोड जनसङ्ख्या भएको Indonesia, Malaysia, Singapore, Thailand, Burma, Philippines सबै बजार पाए यिनीहरूले र चीन पनि पाए। यिनलाई पनि बाटो खुल्यो, सौभाग्य हो ल्याटिन अमेरिकाको निम्ति र चीनको निम्ति पनि अमेरिका र युरोपियन सङ्घको लडाइँमा ठुलो विजय हो यो। अमेरिका र युरोप प्रतिस्पर्धाहीनको अवस्थामा पुगे। अब यिनले प्रतिस्पर्धा कहाँ गर्ने? प्रतिस्पर्धा गर्न सक्ने सामर्थ्य छैन, त्यही भएर चीनमाथि प्रतिबन्ध लगाइरहेछन्। जस्तो युरोपियन युनियन, अमेरिकन युरोपियन युनियनले पनि जो इभी वाहनहरू हुन्छ इलेक्ट्रोनिक ब्याट्रीबाट चल्ने, त्यसमाथि कर बढाउने, किन उनको इलेक्ट्रोनिक चाहिँ तपाईँको वाहनहरू चीनसँग प्रतिस्पर्धा गर्न सकेन, चीनले धेरै सस्तो मूल्यमा दिन थाल्यो हैन, उनको उत्पादन डुब्यो। तिनी डाँकाहरूले लुट्ने, चर्को मूल्य लिएर लुट्ने, सस्तोमा मान्छेलाई किन्न नदिने, अनि त्यसको निम्ति कर वृद्धि गर्ने, चिनिया सामानमा कर वृद्धि गर्ने। तिनले कर वृद्धि गरेपछि चीनले ल्याटिन अमेरिका निर्यात गर्छ तिनी सामान सस्तोमा। ल्याटिन अमेरिकन जनता पनि खुसी हुन्छ, मान्छे पनि खुसी हुन्छ, चीनको व्यापार पनि चल्छ। उनको प्रतिबन्धले उनकै घाँटी स्याहार्छ अब तिनी पश्चिमाहरूको। अब यसले के देख्यो भन्छ भने मुनरो डक्ट्रिन भन्थे नि, 1835देखि अमेरिकाले मेरो उपनिवेश हो भन्यो, युरोपियनहरूलाई धम्कायो, अब ल्याटिन अमेरिकातिर हात नहाल, आँखा नलगाऊ, होइन, यो हाम्रो चाहिँ पृष्ठभागको चाहिँ क्षेत्र हो, हाम्रो अनुमति बिना हाम्रो स्वार्थका विरुद्ध तिमीहरूले कुनै पनि चाहिँ सम्बन्ध अगाडि बढाउन सक्दैनौ। र झन्डै झन्डै 1935 100 वर्ष, 100 वर्ष, त्यसपछि यतातिरको भनौँ 60-70 वर्ष, 65-70 वर्ष झन्डै यत्रो समयसम्म त अमेरिकाले लुट्यो, मनपरी लुट्यो र यति रगतको खोलो बगायो नि, उसलाई मन नपरेका मान्छेहरू हत्या हिंसा कु गराएर सबै कठपुतली शासन गर्यो, लुट्यो, त्यो सबै गयो। आज होइन, केही चाहिँ 5-7 वर्षदेखिको रुझान हो ल्याटिन अमेरिकामा। जस्तो अहिले पनि झनै झनै 13 देश, ल्याटिन अमेरिकाका 13-14वटा देशमा त साम्राज्यवाद विरोधी, अमेरिका विरोधी वामपन्थी सरकार बनेका छन्, मध्य वामपन्थी वामपन्थी नामका सरकार बनेका छन्। जे होस् नाम जे भए पनि ती वामपन्थी सामपन्थी केही नभए पनि उनीहरू राष्ट्रवादी हुन्, दक्षिणपन्थी भए पनि राष्ट्रवादी हुन्। एक त अमेरिकामा, ल्याटिन अमेरिकामा त्यो अमेरिकाको त्यस्तो प्रभाव छैन, त्यो जो मुनरो डक्ट्रिन भन्थे त्यो गइसकेको छ। झन् यो पेरुको बन्दरगाहले अब आर्थिक क्षेत्रमा पनि समाप्तै पारिदियो, उसलाई सिद्ध्याउने भयो। त्यसकारणले हामीले हेर्ने के हो भन्छ भने, जस्तो यति बेला हाम्रो बहस, जस्तो नेपालमा जस्तो बीआरआई, रुसका लगानीका प्रस्ताव, यिनी बिल्कुल आर्थिक एजेन्डा मात्रै होइनन्। हामी यो गलत भ्रममा पर्नु हुँदैन, हाम्रो लडाइँ बुझ्नुपर्छ हामीले, होइन। जस्तो अमेरिकाको कन्ट्रोलमा हुँदाखेरि अफ्रिका कस्तो थियो हामी त्यो हेरौँ एकचोटि। अमेरिकन र युरोपनहरूको नियन्त्रणमा हुँदाखेरि अफ्रिका कस्तो थियो, आज अफ्रिका कस्तो भयो, हामी त्यो हेरौँ। र हिजो मुनरो डक्ट्रिनको प्रभाव हुँदासम्मको ल्याटिन अमेरिका कस्तो थियो, आज कस्तो भयो, जस्तो यही उदाहरण एउटा भयो, पेरुको यो बन्दरगाह एउटा उदाहरण भयो। त यहाँ पनि बहस के हो भन्छ भने, जस्तो हामीले बीआरआईको ओकात गर्नुपर्छ अथवा चिनिया लगानीको पक्षमा हामी बोल्नुपर्छ, रुसी लगानीको पक्षमा बोल्नुपर्छ। हामीले किन भनेको भन्छ भने, हामी त्यहाँ किन जानुपर्छ भन्छ भने, कुनै देशको पक्ष लिएको होइन, एउटा देशको पक्ष र अर्कोको विपक्षको कुरा होइन। यो कुरो कहाँ छ भन्छ भने, इन्डियन र पश्चिमाहरूको लगानी भनेको विध्वंस हो, होइन। जस्तो हामी सामान्य हिसाबले हेरौँ, जस्तो नेपाल आज जे देखिरहेका छौँ नि, 24 खरबभन्दा बढ्ता व्यापार घाटा, वैदेशिक व्यापार घाटा, त्यही हाराहारीमा वैदेशिक ऋण, 1.25 करोड यहाँको मान्छे काम नपाएर निर्वासित, देशमा यो लुट, यो कसले गरायो? यो इन्डो पश्चिमा लगानीले ल्याए होइन यहाँसम्म हामीलाई। हामी यति बुझ्ने कि नबुझ्ने? माने इन्डिया र पश्चिमाहरूले गर्ने लगानीले बन्न दिँदैनन्, भएको चाहिँ ध्वंस गरिदिन्छन्। किन उनको रणनीति के हुन्छ भन्छ भने, कुनै पनि देशलाई सिद्ध्याएर कङ्गाल, दरिद्र, भिखारी, भिखमङ्गा बनाएर सधैँ आफूप्रति निर्भर बनाइराख्ने हो उनको रणनीति, ताकि लुटिराख्न पाइयोस्, चुसिराख्न पाइयोस्। अफ्रिकामा आज आगो किन बल्या छ? पहिलो विश्वयुद्धपछि के गरे पश्चिमाहरूले, के गरे भन्छ भने, राष्ट्रिय मुक्ति आन्दोलनको लहर आयो, चीनले अगाडि समर्थन गर्यो अफ्रिकनहरूलाई, सोभियत सङ्घले समर्थन गर्यो, ठेक्न सकेन पश्चिमाले। सिङ्गो महादेश जस्तो एसियामा पनि त्यही भयो, सिङ्गो दुनियाँ आफ्ना विरुद्ध आइलाग्छ भन्ने डर भयो, अनि यिनले धमाधम छोडिदिए, मन अमिलो गराएर यिनले छोडे, उपनिवेशहरू मुक्त भएको घोषणा गरे। जस्तो अफ्रिकामा लगभग अधिकांश देशहरू 1960को दशकमा स्वतन्त्र घोषणा गरिए, प्रत्यक्ष उपनिवेश अन्त्य भयो, जो सिधै पश्चिमाले सरकार बनाउँथे त्यो प्रक्रिया बन्द भयो। तर उनको त्यो आपराधिक मनोवृत्ति र छटपटी त छ भित्र। अनि यिनले पश्चिमाले पछि के गर्यो भन्छ भने, आफू निस्किसकेका देशमा पैसा खन्याएर, यिनसँग पैसा थियो, अथाह पैसा थियो, पैसा लगाएर मान्छे किन्ने, ग्याङ किन्ने, अनि जातिका नाममा एउटा जातिलाई समात्ने, अर्का विरुद्ध हिंसा गराउने, अनि के गर्ने भने रक्तपात मचाइदिने, त्यसपछि ल टेरोरिजम, ल आतङ्कवाद पस्यो, त्यसपछि अब त्यो त कन्ट्रोल गर्नु पर्यो। अब त्यहाँ त सत्तालाई पनि आछो आछो हुन थाल्यो। अब बेर अफ्रिका कस्तो महादेश छ भन्छ भने एउटै देशमा पचासौँ समुदाय छन्, सांस्कृतिक समुदाय छन्, विविधता छ। अनि उसलाई जुधाइदिइसकेपछि त यस्तो जटिल अवस्था उत्पन्न भयो कि त्यसलाई कन्ट्रोलै गर्न गाह्रो भयो। अनि ल यो आतङ्कवादलाई नियन्त्रण हामी गर्छौँ भन्ने सेना लाग्ने होइन। उपनिवेशबाट छोड्न बाध्य भएको युरोपियन र अमेरिकन फेरि चाहिँ त्यहाँ चाहिँ पैसा लगानी गरेर हत्या हिंसा गराएर आतङ्कवादको चाहिँ तपाईँको विकास गरेर अनि त्यसलाई नियन्त्रण गर्ने नाममा चाहिँ उनीहरूलाई दबाब दिँदै सेना बसाउँदै त्यसरी लुट्न थाले यिनीहरूले अफ्रिका। त आज त्यो सबै बुझे उनीहरूले र यो भ्रमबाट तपाईँको मुक्त भए। त्यसैको एउटा चाहिँ उदाहरण हो पेरु। अहिले अब त्यो चल्ने जमाना छैन, त्यस कारणले आज अफ्रिका जाग्यो। जस्तो यिनी कहाँ बौलाइरहेका छन् पश्चिमाहरू, यिनको दिमागले कहाँ काम गरिरहेको छैन भन्छ भने बौलाइरहेको, त्यही भएर यहाँ बिआरआई बिआरआई गर्छन् यिनीहरू। नेपाली पनि बुझ्दैछ र एउटा कमन सेन्स भएको सामान्य चेत भएको मान्छेले, मैले अघि नै भने नि, के बुझ्नु पर्यो भन्छ भने नेपाल यस्तो जो भएको हामी देखिरहेका छौँ नि, यसका पछाडि त चीन त छैन, रुस त होइन। भनेपछि अब यिनले बिआरआई बिआरआई किन कराउँछन् त्यो हामी सामान्य ढङ्गले बुझ्न सक्दैनौँ। जब यिनले नै हामीलाई यस्तो बनाएछन्, देश यस्तो भएको यिनको कारणले हो भने यिनले बिआरआई बिआरआई किन गर्छन्, रुस रुस किन गर्छन् भन्दाखेरि उनी आइदियो भने हाम्रो धन्दा आपराधिक वृत्ति बन्द हुन्छ भोलि। नेपाललाई जस्तो बनाए, जे बनाए, जो नीतिमा धकेले नेपालीलाई, यो सबै बन्द हुन्छ। नेपाली कस्तो हुन्छ? अफ्रिकन हुन्छ। अब नेपाली कस्तो हुन्छ? अस्ति माओरीहरूको भयो नि न्युजिल्यान्डमा हाका, नेपाली त्यस्तै हुन्छ भोलि। नेपाली भोलि श्रीलङ्का हुन्छ, मालदिप्स हुन्छ। यिनका धेरै कुरा छन्। त्यसकारण यिनले बिआरआई बिआरआई गर्न लगाइरहेछन्। केही भाडाका टट्टुहरू घिन लाग्दा चार कौडीमा बिक्ने टट्टुहरू त्यो खराब हुन्थ्यो भने, बिआरआईले देश सकिन्थ्यो भने, मैले सुरुमा भने नि कि बाँकी संसार बौलाहरूको जमात हो, यिनको मात्रै दिमाग छ, यिनी चाहिँ सुका गोजीमा हालेर देशका सूचना बेच्ने अपराधीहरू, यिनी बुद्धिमान, यिनी बुझेका, बाँकी दुनियाँ पागल हो। त्यसकारण हामी यहाँ जो बहस भइरहेको छ यसका पछाडिको यिनको आपराधिक वृत्तिलाई बुझ्न जरुरी छ। यिनले के गर्न खोजिरहेका छन्, यिनी कस्ता मान्छे हुन्? हामी सामान्य अर्को उदाहरण, एउटा त देश यस्तो कसले बनायो, यो पाटो हेरौँ। यिनलाई पाल्ने यिनको बाउआमा, यिनका मालिक, यिनका बोस इन्डियन र पश्चिमाहरू हुन् कि होइनन् नेपाललाई यस्तो बनाउने? यो सबै ऋण यिनको हो कि होइन? हामी त्यो खोतलौँ। जो 23-24 खरबको ऋण छ त्यो यिनको हो कि होइन? जो वैदेशिक व्यापार घाटा छ त्यो यिनको हो कि होइन? चीनको कति हिस्सा छ पहिले त्यो खोतलौँ। र दोस्रो पाटोमा हेरौँ। दोस्रो पाटोमा के हुन्छ भने नेपालमा नेपालको औद्योगिकरण होस्, नेपालको वास्तविक विकास होस् भनेर 3 दर्जनभन्दा बढी उद्योगहरू स्थापित गरिदिने रुस र चीन हुन् कि होइन? जस्तो बाँसबारी, भ्रिकुटी कागज, जनकपुर चुरोट, होइन तपाईँको सिमेन्ट कारखाना, धागो कारखाना, कपास कम्पनी, जति पनि हामीले सुन्छौँ नि अहिले मिडियामा, अस्तित्वमा छैनन्। बनाइदिने त चीनले हुन्। कुनै अमेरिकन, युरोपियन, इन्डियनले एउटा कुनै राष्ट्रिय उद्योग बनाइदिएको छ, राज्यको स्वामित्वमा रहेको कुनै एउटा उद्योग बनाइदिएको छ, त्यसको नाम दिउन् त यिनीहरू। अनि तिनी उनले बनाइदिएका सबै उद्योगलाई बेचेर खाने, लुट्ने र देशलाई टाट पल्टाउने यिनै हुन् कि होइनन्? इन्डो पश्चिमाले बेचाएको हो कि होइन त्यो? र यिनै भाडाका अपराधीले बेचेको हो कि होइन? अनि बिआरआईका कथा सुनाउने, जुन देशले नेपालको उद्योग धन्दा विकास होस् र नेपालको औद्योगिकरण होस् भनेर छाला जुत्ता कारखानादेखि लिएर त उद्योग बनाइदियो होइन, नेपाल इन्डियाले थुनेर सकसमा बाँचिरहेको छ भनेर कोदारी राजमार्गको चाहिँ परिकल्पना ल्यायो। महेन्द्रको पालामा कोदारी राजमार्ग खोलिदियो, विकल्प तयार भयो।
जुन देशले अहिले पनि इन्डियाको दबदबा, इन्डियाको धाप धम्कीबाट नेपाल मुक्त होस् भनेर केरुङलाई सिल्क रोडको सातौं गेट घोषणा गरेको छ नेपालको निम्ति, अनि त्यो देश चाहिँ ऋणको ट्र्याप हो, ऋणको धराप हो त्यो। यी हत्यारा हुन्, यी बाख्रा चोरहरू, यी भूकम्प पीडितका जस्ता पाता बेची खाने अपराधीहरू, यी उद्योग धन्दा बेची खाने हत्यारा अपराधी देश माराहरू, अनि यिनका लाउडा धमिजा चेजेरदेखि पजेरोदेखि ओम्नी एती गिरिबन्धु जलहरी ललिता निवास क्यान्टोनमेन्ट के सुन्नुहुन्छ यिनका कथा? यिनी हत्यारा, यिनी लुटेरा, यिनी बर्बरहरूले नेपालीहरूलाई बिआरआईका कथा सुनाउँछन्। हामी भ्रममा नपरौँ, भ्रम नपरे भने यिनी अपराधीहरू यिनी देशलाई कहिल्यै पनि बन्न नदिने मिसनमा यहाँसम्म ल्याइएका, राज्य कब्जा गर्न लगाएका बिल्कुल पेसेवर अपराधीहरू हुन्। पेसेवर, यिनको एक सूत्रे पेसा हो, एक सूत्रे मिसन हो यो। त्यसै यिनी अपराधीहरू रहेसम्म यो देश पनि बन्दैन, नेपालको मान्छे नेपालमा रहेर बाँच्न पनि पाउँदैन। अब त यिनले चलाउने बहसलाई हाम्रो ठ्याक्कै हामीले उल्टो ढङ्गले बुझ्नुपर्ने अवस्था छ। दुनियाँमा जुन मान्छेहरूले यो बुझे, यथार्थता बुझे, उनीहरू गए, अगाडि बढे र यिनको दासत्व, यिनको जर्जरता, यिनको बर्बरताबाट चाहिँ मुक्त भयो मान्छे, धेरै अगाडि बढ्यो। हामी त्यो बाटोमा अझै जान सकिरहेका छौँ। हामी समयमै सोचौँ, यिनी घटनाहरू हेरेर समयमै तथ्य बुझौँ र यिनको चाहिँ विनाशको निम्ति एकजुट भएर छिटोभन्दा छिटो हामी अगाडि बढ्न लागि परौँ भन्ने चाहिँ मेरो सबैसँग आग्रह छ। हस्, धन्यवाद।